अनि यसलाई लिरिक्स लेखेँ, लिरिक्स पनि राम्रै भयो। त्यस पछाडि हामी गीत ट्र्याक अडियो रेडी गऱ्यौँ। अडियो रेडी गरेपछि मौसम भाइलाई भेटेँ, ल भाइ यसलाई चाहिँ यस्तो तरिकाले चाहिँ उतार्नु पऱ्यो भनिसकेपछि करिश्मा बहिनी, स्मारिका बहिनी, गुराँस बहिनी, हामी एउटा चाहिँ फ्यामिलियर नै हौँ। एउटा तिजमा चाहिँ दिदीबहिनीहरूलाई चाहिँ नचाउनु त भन्ने कुराले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ इन्भाइट गरेँ। अनि त्यसपछि उहाँहरू पनि आउनुभयो। सबैजना मिलेर चाहिँ एउटा राम्रो प्रोजेक्ट गरेका छौँ। जे होस् अब तपाईँहरूलाई कस्तो लाग्यो, हामीले चाहिँ अब जहाँसम्म लाग्छ एकदम मिहिनेत गरेका छौँ। आशा छ तपाईँहरूले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुनेछ भन्ने। Thank you so much.
काम गरेको काम एकदम आफूले मनपर्छ। प्लस सबैभन्दा ठुलो कुरो भनेको अब आदरणीय दुर्गेश दाईसँग, हाम्रो करिश्माजीसँग, त्यसपछि हाम्रो गुराँस नानी, हाम्रो स्मारिकाजीसँग हामी जोडेर काम गरेका छौँ। एउटा राम्रो टिम बोन्डिङ भएको छ। यति बेला मैले पवन सुशीलजीलाई पनि सम्झिन चाहेँ, हाम्रो सिनेमाटोग्राफर। अनि एकदमै
प्रथम त सबैजनामा नमस्ते। सबैजनामा नमस्ते। अनि जस्तै हामीले अब सबै मान्छेहरू चाहिँ यहाँ धरतीमा आइसकेपछि होइन, सबै मान्छेहरू पर्फेक्ट हुँदैन र यो गीतमा चाहिँ एकदमै मलाई चाहिँ गाह्रो पनि लाग्यो, किनकि अहिलेसम्म मैले तिज गीतमा कुनै पनि भिडियोहरू पनि खेलेकै थिइनँ। अर्को प्लस आजै सुटिङ थियो, मैले आजै चाहिँ इन्फर्म पाएँ होइन, त्यही भएर पनि मलाई एकदमै गाह्रो पर्यो। अनि हाम्रो कोरियोग्राफर सरलाई पनि गाह्रो पर्यो त्यो दिन। अनि त्यही भएर चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरू दर्शकहरू भनेको हाम्रो भगवान् हुनुहुन्छ, तपाईँहरूले नै अब अवलोकन गर्ने हो हामीले कस्तो काम गऱ्यौँ होइन। हामीले त अब जस्तो लाग्छ कि हामीले राम्रै काम गऱ्यौँ होइन, राम्रो गऱ्यौँ होइन। जुन मान्छेले चाहिँ अब राम्रो गरेन भन्छ नि, जबकि त्यो ठाउँमा गएर आफूले गर्दा एकदमै गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ मैले के भन्न चाहन्छु, सबैजनाले हेर्नुभयो होइन, अझै पनि तपाईँहरूबाट हामीले के चाहिँ आशा राखेका छौँ भन्दाखेरि अब यो भिडियो आइसकेपछि, अपलोड भइसकेपछि तपाईँहरूले यो भिडियोलाई चाहिँ सेयर गरेर तपाईँहरूले साथ दिनुहुन्छ भन्ने दर्शकहरूबाट पनि हामी अपेक्षा राखेका छौँ। र अर्को कुरा भनेको चाहिँ सम्पूर्ण मिडिया टिमहरू यति धेरै आउनुहुन्न जस्तो लागेको थियो। सम्पूर्ण मिडिया टिमहरूले पनि हामीलाई साथ दिनका लागि यो विशेष तिज सङको लागि होइन, यो गीत रिलिज भएको दिन यसरी साथ दिनुहुन्छ भन्ने त थाहा थिएन, तर पनि तपाईँहरू सरप्राइजको रूपमा चाहिँ आइदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी त दर्शकहरूलाई thank you so much, जति पनि यहाँ आएर आजको यो हलबाट तपाईँहरूले यो भिडियो हेर्नुभयो त्यसको लागि हामी अल टिम नै तपाईँहरूप्रति चाहिँ हृदयबाट नै आभारी छौँ भन्न चाहन्छु। Thank you so much सबैजना।
हाम्रो शरणजीले गर्नु दिनुभएको छ। Thank you so much भन्दै म हामीसँग टेक्निकल टिमबाट दुईजना प्रतिनिधित्व गर्नुभएको छ। निर्देशक यसको एकदमै मुख्य व्यक्तित्व र एडिटर हुनुहुन्छ। अहिले उहाँहरूको म कुरा सुन्छु, त्यसपछि हामी भिडियो हेरेपछि कलाकारसँग मात्रै इन्टरेक्सन गर्छौँ। सो मौसम हिमाली, कस्तो रह्यो दुर्गेश दाईको यो गीत गर्नुभयो? पहिला पनि गर्नुभएको थियो, बिच बिचमा 4, 3 समथिङ गर्नुभएको थियो, अहिले यो पनि गर्नुभएको छ। कस्तो हुन्छ दुर्गेश दाईसँग काम गर्दा र यो भिडियो यसपालि के कारणले गर्दा विशेष बनिरहेको छ, प्लिज केही भनिदिनु होला।
यहाँ उपस्थित सम्पूर्णलाई नमस्ते। फर्स्टमा चाहिँ अब यता गीतको विषयमा, भिडियोको विषयमा बोल्नु पर्दाखेरि चाहिँ अब दुर्गेश दाईको जहिले पनि एउटा एक खालको एनर्जी भएको सङ हुन्छ, सुन्न बित्तिकै यसमा चाहिँ केही नयाँ गरौँ न त भन्ने खालको अलरेडी भाइब्स आउँछ। त्यही भएर समथिङ केही न्यू चाहिँ छ, नयाँ गर्ने प्रयास चाहिँ पक्कै पनि गरेका छौँ हामीले। यसपालि मैले भन्ने भन्दा पनि भिडियो हेरिसकेपछि हजुरहरूलाई सोध्ने मेरो चाहिँ मनसाय छ, के कस्तो लाग्छ हजुरहरूले चाहिँ प्रतिक्रिया दिनुपर्ने हुन्छ। यही नै हो।
Thank you so much Mausam Himali. र एडिटर एकदमै यो अपजसिलो चाहिँ पेसा हो कि यो छायाकारले बिगारे पनि, निर्देशकले बिगारे पनि त्यसलाई मिलाइदिएर टक्क टुक्क पारेर फाइनल बनाइदिनु पार्ने काम चाहिँ हाम्रो एडिटरको हो। र मिलन विश्वकर्मा एकदमै चर्चित नाम, पर्दा पछाडि रहेर काम गर्ने व्यक्तित्व र यसमा एकदमै राम्रो काम गर्नुभएको छ। कस्तो रह्यो यो प्रोजेक्ट गर्दा? प्लिज मिलनजी, सोध्नु भएको छ हेर्नुहोस् त, आँखा पनि एकदमै बिहानै उठेर आउनु भएको छ। र यति चाँडै दुःख दिने काम चाहिँ गर्नु नहुने। तर फेरि अर्को चाहिँ आज चाँडै गर्नु काम चाहिँ कारण चाहिँ के हो भने करिश्माजीको एक्जाम पनि छ।
नमस्ते सबैजनालाई, thank you so much. सबैजना आफ्नो बिहानको काम छोडेर आउनुभयो होला आज नागपञ्चमीको दिन होइन। Thank you so much त्यसको लागि चाहिँ। सबैजनालाई हतार छ, त्यही भएर एकदम छोटो मिठो बोल्छु म। फर्स्टमा चाहिँ मौसमलाई thank you so much. मैले यसरी नाच्छु होला, म यसरी काम गर्छु होला चाहिँ मैले सोचेको थिइनँ। यो मेरो लागि पनि केही फरक थियो। उहाँसँग पहिला पनि गरेको थिएँ एकचोटि, फेरि काम गर्नु पाउँदा I'm really glad. अनि बाँकी सबैजना टिम चाहिँ मेरो लागि नयाँ नै हुनुहुन्थ्यो। दुर्गेश दाईसँग चाहिँ अर्को कुनै प्रोजेक्टमा काम गर्ने कुरा थियो, तर हामीलाई तिजले गर्दा यो गीत छुट्यायो, त्यसको लागि धेरै धेरै धन्यवाद है तिजमा बहिनी सम्झिनु भएकोमा। अनि स्मारिका कुरास बहिनी दुवैजनासँग चाहिँ एकदमै रमाइलो भयो। सुटिङ गर्दाखेरि चाहिँ कुनै पनि ह्यासल भएन कि हामीलाई चाहिँ एकदमै सहजै एउटा रेस्ट गरेर अर्को गर्ने त्यसरी गरिरहेको थियौँ। अनि I hope तपाईँहरूलाई यो गीत मन पऱ्यो होला। अनि दाईको यो गीत चाहिँ ब्याङ होस् भन्न चाहन्छु। Thank you.
स्मारिकाजीलाई माइक दिनुहोस्।
ल दिइहाल्नुहोस् त।
ल सोध्नु,
Thank you so much. हेरिदिनु भयो।
ल सोधौँ सोधौँ।
सबैजनाले माया गरिदिनु होला।
यो गीतमा हजुरलाई अनुभव कस्तो रह्यो?
एकदम राम्रो रह्यो। दाइसँग पनि मैले गरिरहेको थिएँ अगाडि पनि, अनि सजिलै भयो। अनि दिदीसँग चाहिँ मेरो फर्स्ट टाइम थियो, तर उहाँ एकदमै कम्फर्टेबल फिल गराइदिनु भयो मलाई। Thank you so much दिदीलाई पनि। अनि मौसम दाइसँग पनि मैले गरिरहेको हो। अनि सबैजना जो चिनेकै टिम भएर चाहिँ अलिक सजिलो भयो अनि एकदम रमाइलो भयो।
हजुर, मलाई चाहिँ हुन्छ नि प्रशासनबाट कुनै अदालतबाट चिठी आएर चाहिँ गीत ब्यान गर भनेर चाहिँ कुनै मास्टर कुनै शिक्षकहरूले भने
शिक्षक सङ्गठनले त लेटरै निकालेको थियो।
लेटर लेखे हो, तर ब्यान गर त भनेको थिएन नि त।
होइन, त्यो त्यसलाई तपाईँले दबावै महसुस गर्नु भएन भन्ने कुरोमा चाहिँ
भन्दा पनि उहाँले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, उहाँको रिक्वेस्ट मैले सहजै स्वीकार गरेँ। मान्छेमा एउटा कुरा चाहिँ के हुनुपर्छ भने गल्ती गर्नु होइन, गल्ती स्वीकार्नु ठुलो कुरो हो कि त्यो भनेको मैले स्वीकारेँ।
यही कुरो अगाडि भन्नुभएको भए त अहिले यो प्रश्नै आउँदैन थियो नि।
त्यही कुरालाई तपाईँले पनि त्यसरी बुझिदिनु पऱ्यो नि त।
अब यो तीज गीत भनेर भन्नुभएको छ, त्यो शीर्षक अनुसारको यो गीत मिल्यो?
शीर्षक अनुसार मिलाउने होइन नि त, नाच्ने हो यो गीत।
भनेपछि अब साउथ इन्डियन स्टाइल,
साउथ इन्डियन स्टाइलमा नाच्नु पऱ्यो। हिन्दी गीत किन बजाउनु पऱ्यो, नेपाली गीतमा पनि नाच्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले बनाएको।
अब तपाईँले ती कुराहरू तर्कहरू गरिराख्नु,
यो कुराहरू आइरहँदाखेरि होइन, जस्तै गीतको करिश्माजीलाई जस्तै उहाँलाई गीतको आलोचना आइरहँदाखेरि अडियन्सहरूले दर्शकहरूले त्यसरी हेरिरहँदाखेरि चाहिँ उहाँले गीतको अप्रोच गर्दाखेरि अलिकति मनमा प्रश्न आयो कि आएन, गरौँ कि नगरौँ?
आएन। यो गीतमा खासै त्यस्तो केही पनि थिएन एक त। अनि अरू लाइक दाइले भने जस्तो उहाँहरूले माफी मागिसक्नुभयो होइन, त्यो बारम्बार यही कुरालाई उछालेर फेरि मुभी आउँदैछ प्रियङ्का दिदीको, यसले त उहाँलाई इफेक्ट गर्छ नि त। सो यो चिज चाहिँ एकचोटि सरी भनिसकेपछि हामीले पनि माफी जान्नुपर्छ एज अ अडियन्स पनि, अनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यसमा अल्झेर बस्ने होइन।
Thank you. बाँकी बाहिर कुरा गरौँ ल साथी।
ल बाहिरै गरौँ त।
मैले के भने अब फर्स्ट अफ अल त सबैजनाले नै एकदमै मन पराउनु भएको हाम्रो आर्टिस्ट अब दुर्गेशको, हाम्रो दुर्गेश ब्रदरको सङको आज रिलिज छ, त्यहाँ आइदिनु भएकोमा सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र फाइनली यो सङमा चाहिँ मेरो प्यारी बुढीले पनि होइन एकदमै राम्रो नृत्य गर्नुभएको छ अरे भनेर सुनेको छु मैले। म चाहिँ एकदमै आतुर भएर त्यही हेर्न पनि आएको होइन, अनि प्रिमियरमा नै। अनि आशा गरेको छु एकदमै राम्रो बनेको छ, अभियसली एकदमै राम्रो बनेको छ। जसरी दुर्गेशको म्युजिक भिडियो भन्ने बित्तिकै सधैँ नै अलिकति फरक र अलिकति अलि एउटा क्वालिटीवाला भिडियोजहरू हुन्छ नि त। सो त्यसले गर्दाखेरि I'm sure यो पनि त्यही सेम लेभलमा अझ लेभल अप नै छ होला भनेर आशा पनि गरेको छु र तपाईँहरूले पनि इन्जोय गरिदिनुहुन्छ होला भनेर आशा गरेको छु। यो भिडियोमा यो भिडियोसँग सम्बन्धित सबैजनालाई अल the best पनि भन्न चाहन्छु। यहाँ हाम्रो सबैजना एक्टर्सहरू, डिरेक्टर्स एन्ड सबैजना देखिरहेको छु। So thank you so much, all the best Durgesh. यो अर्को 100 मिलियन होस् अनि अल the best मेरो बुढी, तिम्रो पनि एउटा 100 मिलियनवाला सङ होस्। Thank you so much.
जस्तो यो ह्याङ, जस्तो यो बिच बिच जुन टाइटल हुक लाइन छ नि तपाईँको होइन, यो यत्रो आइसक्यो, यो शब्द बाहेक यो काटेर चाहिँ अनि अरू लिरिक्सहरूलाई एज it is continue गरेको भए अझ राम्रो हुन्थ्यो कि। सधैँ बिच बिच यो त वर्षौँदेखि सुनिरहेको चिजहरू भयो नि त होइन, त्यो नयाँपन हुन्छ नि, त्यो नयाँपन दिँदा दिँदै पनि त्यही एउटै चिज चाहिँ बढी हुक लाइन चाहिँ किन तपाईँले जहिले रिपिट गर्नुहुन्छ क्या?
यस्तो अब मेरो दिमागले यो बिच बिचमा भन्ने हुकलाइन धेरै युज भएको छैन नि।
हजुर,
बरु चाहिँ बिच बिचमा 1 2 खासै 7सम्म आएको थियो। 7सम्म मैले देशको बारेमा गाएँ होइन, एउटा महिला बनेर गाएँ। हरेक कुराहरू मैले 7, एउटा रङको पनि 7 रङ हुन्छ भने जस्तो 7सम्म चाहिँ मैले हरेक बिच बिचलाई चाहिँ हरेक ठाउँलाई, हरेक घटनालाई होइन, घटेका घटनाहरूलाई पनि ल्याएर गाएँ। त्यसपछि 8मा आइसकेपछि चाहिँ मैले बिच बिचमा 2.0 राखेको चाहिँ जस त्यससँग भाइब मिल्न गयो भनेर चाहिँ मैले यो राखेको।
करिश्माजीलाई पनि सोधौँ न, जस्तै
भन्थेँ।
एक स्टेप अगाडि।
अलिकति टाइदिनु चाहिँ।
सम्पूर्ण जति पनि पत्रकार मित्रहरू आउनु भएको छ र हामीले इन्भाइट गरेका सम्पूर्ण जो जो आइदिनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत अब तपाईँहरूलाई थाहा छ, योभन्दा अगाडि हाम्रो मास्टरनी गीत चाहिँ ब्यान्डभन्दा पनि म आफैले प्राइभेट गरे हो, किनकि कुनै कुरा समाजलाई पचे छैन भने, उहाँले चाहिँ त्यो गीतलाई रुचाउनु भएको छैन भने त्यसलाई हामीले चाहिँ सहजै स्वीकार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले आफै, मलाई कतैबाट दबाब पनि आएको होइन, कतैबाट आएको केही पनि आएको होइन, म आफै स्वयं, किनकि कसैलाई सुन्दा नराम्रो सुनिन सक्छ, नराम्रो सुनिसकेपछि म आफैले पनि त्यसलाई प्राइभेट गरिदिएर यतिकै बसिरहेको थिएँ। अनि हाम्रो सचित भाइकै फोन आयो, दाइ योपालि तिजको गीत नगर्ने, गर्नै पर्छ भाइ, दाइ योपालि भन्ने कुरा भयो। अनि त्यसपछि बसिरहेको थिएँ, बस्दा बस्दै ठ्याक्क बिच बिचमा भन्ने एउटा हुक लाइन चाहिँ मेरो दिमागमा आयो। अनि त्यसपछि अब प्रायः जसो हाम्रो महिला दिदीबहिनीहरू चाहिँ क्लबतिर चाहिँ तिज भनेर चाहिँ प्रायः जसो हिन्दी गीतहरूमा बढी नाचिने गर्नुहुन्छ। त्यो भएको हुनाले मैले चाहिँ यो गीतमा चाहिँ पुरै चाहिँ अलिकति मादलहरू पनि हालेको छु, लोकलाई पनि मिसाएको छु, तर अझ हिन्दी भाइब्स हुन्छ नि, मान्छेलाई चाहिँ नाचो नाचो टाइपको चाहिँ एउटा एरेन्जमेन्ट हामीले चाहिँ तयार गऱ्यौँ। हाम्रो वाङसु भाइ हुनुहुन्छ होइन,
सरी के गरौँ, विरोधाभासपूर्ण कुरा गर्नुभयो क्या, मलाई कसैको दबाब थिएन भनेर। करोडौँ नेपालीहरूले सामाजिक सञ्जालमा त्यत्रो धेरै दबाब दिएको देखिरहँदा सुतिराख्नु भएको थियो, निदाइराख्नु भएको थियो तपाईँ।
होइन त्यो यस्तो हो हुन्छ नि, मुद्दै हालेर चाहिँ दबाब दिएको थिएन नि त कसैले नि।
तर त्यत्रो सामाजिक सञ्जालमा आएको विरोधलाई तपाईँले यसरी सहजै नजरअन्दाज गर्नु भयो नि त। हो आएको थियो तर मैले गरेँ भनेर
एउटा कुरा के भने भाइले चाहिँ के बुझ्नु पऱ्यो भने मिडियामा कति धेरै गीतहरू आएर आउँछ होइन, तर कसैले पनि यो कन्ट्रोभर्सी भयो यो भयो भने कसैले प्राइभेट गरेको देखेको छ अहिलेसम्म? यो भनेको म मात्रै दुर्गेश थापा मात्रै हो कि मैले पैसाको लागि गरेको भए चाहिँ मैले प्राइभेट गर्थेन होला सायद।
होइन त दबाब आएन भन्ने कुरामा चाहिँ मैले तपाईँलाई तर्क गरेँ हो क्या।
दबाब भन्नाले यो दबाब, यसलाई दबाब भन्दैन, यसलाई चाहिँ के भनिन्छ भने चाहिँ अडियन्सहरूले चाहिँ यसलाई चाहिँ गुनासो गरेको, दुर्गेश थापाबाट चाहिँ यो सोचेको थिएनौँ भन्ने कुराको हुन्छ।
त्यत्रो दबाब सामाजिक सञ्जालमा विरोधहरू आइरहेको थियो अनि त्यही कुरालाई त्यही तरिकाले तपाईँले भन्दा अझै सुन्दर सुनिन्थ्यो होला नि त। यहाँ त तपाईँले त मलाई त दबाबै थिएन।
सुन्न म्याथ सिक्नेलाई पनि त राम्रोसँग सुन्यो भए तपाईँले पनि राम्रो सुन्नुहुन्थ्यो होला नि त। त्यही भएर हरेक कुराहरू बोल्दाखेरि सुन्दाखेरि पनि अलिक विचार गरेर सुनिँदा पनि राम्रो हुन्छ।
त्यो
दुर्गेशजी, तपाईँलाई कसैले बन्द
चाहिँ छोरालाई छोरा नै हुन्छ होइन, उहाँ ल्याउँदाखेरि जुन लाइन झाल्नु भएको छ नि कि ब्याङ हुन्छ कि ब्यान्ड हुन्छ, फेरि त्यही स्वीकार्नु भएको छ त नि।
हो हो हो, अब चाहिँ ब्यान्ड नहोस्, अब ब्यान्ड नहोस्, अब ब्याङ होस् भन्ने कुरा हो नि त।
त्यो कुरा त त्यो ब्यान्ड भन्ने शब्द त्यहीँ हाल्नुभयो नि तपाईँले, तपाईँले बोलेको कुरा त त्यहाँ काट्यो त।
त्यो त म आफैले आफूलाई ब्यान्ड गरेँ हो नि त, मलाई अरूले ब्यान्ड गर भनेर गराएन त। त्यही भएर दुर्गेश थापा गीत आयो भने कि ब्याङ हुन्छ कि ब्यान्ड हुन्छ भन्ने कुरा म आफैले ब्यान्ड गर्छु।
जस्तो यो तपाईँको यो मास्टरनीको गीत आइसकेपछि तपाईँले जुन खालको बजारमा एक खालको मास्टरनीको गीतले जो तहल्कै पिट्या हो, त्यो तहल्का पछि चाहिँ जुन खालको विरोध आयो, विरोध पश्चात तपाईँले प्राइभेट गरे भन्नुहुन्छ, यो कुराले तपाईँलाई कतिको भान भएको छ कि कतै दुर्गेश थापा एक स्टेप तल त झरेन भन्ने फिल भएको छ कि छैन?
आशिष अलिक तल गर न, अलिक माथि गर।
होइन, यो फिल्ड नै यस्तो, कतिखेर झर्ने कतिखेर उक्लिने, कतिखेर झर्ने कतिखेर उक्लिने होइन होइन। सधैँभरि यही शिखरको चुचुरामा एक्लै मात्रै बस्नु नै खोज्नु पनि हुँदैन। मभन्दा अर्को मान्छे पनि आएर चढ्नुपर्छ, अरूले पनि गर्नुपर्छ भन्ने मानसिकता भएको मान्छे हो म होइन। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ गल्ती हुन्छ, त्यो गल्तीलाई स्वीकार्नु नै ठुलो कुरो हो भन्ने लाग्छ मलाई।
जस्तो
त्यही भएर
भनेपछि तपाईँले गल्ती स्वीकार गरे हो?
यही कुरामा चाहिँ मैले थपेँ है, यही कुरामा चाहिँ कतै तपाईँले प्रियङ्काजीलाई दिएको त्यो गिफ्ट प्रियङ्काजीलाई भारी भयो र अहिले फिल्ममा पनि त्यो कुराले अलिकति हानिराखेको छ, कतै तपाईँहरूको सम्बन्ध बिग्रेको त छैन नि?
छैन छैन, मैले हाम्रो सम्बन्ध किन बिग्रिने नि, मैले गीत बनाएर उहाँलाई दिएको हो, उहाँलाई चाहिँ हामीले सबै सुटिङ भिडियो सबै हामीले बनाएर पठायौँ। पठाइसकेपछि अडियन्सलाई केही कुराहरूमा चित्त बुझेन, नबुझिसकेपछि हामी मिलेन नि प्राइभेट गऱ्यौँ। उहाँहरू अहिले आफ्नो प्रमोसनमा हुनुहुन्छ, म आफ्नो प्रमोसनमा छु, सबैजना आफ्नो आफ्नो, सधैँभरि एकैचोटि एकै ठाउँमा हुनुपर्छ भन्ने छैन नि त।